हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि आजको खाना छ, बिहानमा छ खसीको खुट्टाको सुप छ होइन। सधैँ मगाइरहनुहुन्छ पानी पोखरीबाट खानाहरू, चिकन ग्रेभी, मटनहरू, अब धेरै थरी चेन्ज गरी गरी मगाइरहनुहुन्छ होइन। अनि त्यस्तै गरी अर्को छ अचार छ, यो चाहिँ टिका थलीको लागि, टिका थलीको लागि चिकन अचार छ। अनि त्यसपछि चाहिँ आज बर्थडेको खाना, प्रार्थना दिजूको छोराको बर्थडे छ, हाम्रो पनि छोरा होइन, बाबुको बर्थडे छ। ल ह्याप्पी बर्थडे बाबु। अर्पणा।
हजुर दिदी, म कस्तो व्यस्त कि हेर्नु न। ल छोरालाई हाम्रो तर्फबाट एकदमै जिन्दगी एकदमै राम्रो जाओस् होइन, अहिले जस्तो भइरहेको छ त्यस्तै बितिरहोस्, हाम्रो आशीर्वाद। कहिले काहीँ बोलेको पनि लाग्छ गाइजहरू, कति बित्त भएर होइन।
खाना नि पाक्दैछ हाम्रो यहाँनिर होइन, अलिक सानो बनाउनु पऱ्यो।
हजुर।
अनि फेरि यहीँ आएको क्या ठाउँमै।
त्यही त। अनि यस्तो के गाइजहरू कहिले काहीँ बोलेको पनि पुग्छ अरे होइन। छोरालाई चाहिँ ह्याप्पी बर्थडे टु you आमा चाहिँ बुहारीको तर्फबाट। अनि अहिले जति सुख शान्त आनन्द छ त्योभन्दा डबल होस् पछि गएर पनि।
हजुर।
हजुर
ल है त बाबु, ल ह्याप्पी बर्थडे टु you. अनि बाबुको अब खाना, बाबुले फेरि भन्दै हुनुहुन्थ्यो दिजूले, आन्टीलाई दिउँ न खाना बनाउन भन्नुभएको रहेछ होइन। ल thank you so much, यहाँको बर्थडेको दिनको लागि खाना मैले बनाउन पाएँ, त्यसको लागि thank you so much है त। ल अब चाहिँ म खाना बनाउन सुरु गर्छु भन्दा सुरु भइसकेको छ होइन, अरू पनि पकाउनुपर्छ, थुप्रो खाना छ।
भइसकेको छ।
ल यहाँनिर चाहिँ सुरुमा चाहिँ म खसीको खुट्टा पकाउँदैछु। यो चाहिँ सधैँ मगाइरहनुहुन्छ पानी पोखरीबाट है। ल
ल गाइजहरू, यहाँनिर हामीले खसीको खुट्टा पकाएपछि चाहिँ चिकन अचारको अर्डर आएको छ 1 किलोको। अनि यो हामी रेडी गरेर पठाउँदैछौँ। हजुर, त्यसपछि चाहिँ हाम्रो दिजूको खाना हुन्छ।
बेलुकाको बर्थडेको खाना छ है।
हजुर,
म चाहिँ यहाँ कराङ कराङ गर्दै अझ भनिदिइहाल्छु मसलाको।
यहाँनिर
यहाँनिर चाहिँ छ यो अचार चाहिँ टिका थलीको लागि, नानुले पहिला पनि मगाइसकेको छ, यो दोस्रो टाइम हो। कस्तो राम्रो है केक, क्या दामी बनाउनु भएको छ। ल
पिङ्क कलरको है।
खाने रे त्यही दिनु, त्यही दिनु प्लेटमै। ल बाबुले नि खाँदैछ। के हो नाम? ल बसेर खा। एउटा चिकन प्याटिस नि यहीँ गरिदिनु न।
तिमी के खाने भनेर सोध्नुहुन्छ दिदीले, म केही खाँदिनँ भने कति आनन्द हो रे फेरि। ल हजुरको इच्छाले एउटा पुन्टे केही मगाउनु नि त, हजुरको तर्फबाट खान्छु मैले, हजुरको चोइस कि।
सर्फै मेरो त हो नि जहिले नि, सर्फै मेरो हो जहिले नि, जे खायो नि।
गुलियो एउटा गुलियो जुन भयो नि हुन्छ दिदी।
हेर न
होइन खाऊ, मैले यहाँ खाँदैछु। ल thank you छोरो।
मिलाएर हालिदिनु।
जुसी र एउटा सानो पुन्टे केक भयो हुन्छ कि। म कन्फ्युज भयो गाइजहरू यहाँनिर। गाइजहरू यहाँनिर हेर्नुहोस् त, यहाँ बुहारीलाई पनि ल कहिले खाँदिने भनेर लिइदिनु भएको छ।
यो चाहिँ मलाई चिकन प्याटिस
हजुर, अनि छोरो फेरि एकदम फास्ट, कति छिटो सिद्धाएको। आमाको र फुपूको फेरि भाग पाउँछु भन्नु हो कि क्या अरे क्या। कति राम्रो आएको।
ल हाम्रो लाजिम्पाट दिजूको अब छोराको आज बर्थडे छ बाबुको होइन, बाबुको बर्थडेको केक लिन आएको, हामी त यहीँ बसेर केक खान थाल्यौँ नि।
हजुर हजुर, यहाँनिर हेर्नुहोस् न, यो बाबुको बर्थडेकै तर्फबाट हो, किन भन्दा दिजूले हामीलाई एक्स्ट्रा पैसा दिइसकेको छ, एउटा टिप जस्तो दिइसकेको छ होइन आमा बुहारीलाई।
एक्स्ट्रा पैसा पनि दिनुभएको छ। टिप्स भन्नाले नि अलिकति बाबुको बर्थडेको तर्फबाट होइन, केक किनेर खाऊ, किनेर लाऊ, किनेर खाऊ, ए हामीले केक खाइदिउँ है।
हजुर हजुर, यसरी ल बाबुलाई धेरै धेरै जन्मदिनको शुभकामना।
ल ह्याप्पी बर्थडे बाबु।
अनि यहाँनिर हामी चाहिँ यसरी यो केक खाँदैछौँ, अझै कति खाइसक्यो, अझै मगाउन पनि बाँकी छ। दिजूले आमाजी बुहारीलाई चाहिँ थाउजन्ड थाउजन्ड दिइसकेको थियो।
ल
अनि thank you दिजु हजुरलाई। अनि छोरोलाई पनि फेरि ह्याप्पी बर्थडे टु you है त।
ल
ल ल ल, अनि यहाँनिर चाहिँ फेरि अर्को छोरोले पनि यहाँनिर इन्जोय गर्दैछ।
बढी खानु
चिज केक, मलाई चिज केक साह्रै मन।
मगाएको मगाइ छ छोरोले। चिज मनपर्छ नि दिदी हजुरलाई, खानु न थोरै। त्यही त खानुस्, कस्तो राम्रो के हेर्नुहोस् त।
है, कस्तो रहेछ है?
चिजको स्वाद चाहिँ।
वा,
चिज केक हो,
यहाँनिर हामी छोरोको बर्थडेमा आफै इन्जोय गर्दैछौँ आज। दिजूको छोरा, हाम्रो पनि छोरा, मिठो छ।
चिजको छ दामी।
वा,
खिर चाहिँ मैले बर्थडेको लागि जहिले पनि मेरो तर्फबाट पठाउँछु। यो चाहिँ बाबुको ह्याप्पी बर्थडे बाबु, यो खिर खाएर यसो मुख मिठो गर्नु होला मेरो तर्फबाट है त। मेरो गिफ्ट चाहिँ यही नै हो है त गिफ्ट।
खिर। अर्पणाले प्लेट नपाएर त्यत्रो प्लेट छ, मुवाको स्टाइल हो अरे, यसरी प्लास्टिकमा राख्ने।
मुवाको स्टाइल हो कि त्यो गाइजहरू, छोरी भाँडा दिएर जुठो गर्नु हुँदैन भन्ने, अनि सफा सफा प्लास्टिक निकाल्ने अनि यसरी राख्ने हो कि यहाँनिर।
ए पनिर पनि हो।
पनिर पनि हो फेरि।
यहाँ चाहिँ चिल्लीको लागि यो बेलुकाको खाना अझ छुट्टै छ। बेलुकाको फेरि अर्डर आएको छ। अनि यो साँझको खाना चाहिँ छ हाम्रो चाबेलको लागि। ल यो चाहिँ चिकन ए बफ छोइलाको के अरे बफ चिल्लीको लागि, यो चाहिँ बफ चिल्लीको लागि।
बफ चिल्ली,
अनि यहाँ यो सबै दिजुको खाना, यो चिकन चप, यो आलु चप, अनि यो चाहिँ
यो आलुदम दिदी,
भन्दै अड्किरहने कि।
आलुदम
ल यो आलुदम, अनि अरू यी पनिर पनि छ। पनिर चाहिँ यो बेलुकाको खानाको लागि।
हजुर
यो चाहिँ बर्थडेको खाना अचार हो, यो गोलबडाको अचार पकाएको बनाएर रेडी गरेर राखिसकेको छु यो चाहिँ।
रेडी गर्नुभएको छ। अनि मासुको अचारको पनि यहाँनिर आएको छ। अनि लसुन त सकेको छ गाइजहरू, पहिला यो लसुन गरिदिन्छु र अनि त्यो दिजूको लागि त्यो चपहरू तार्नुपर्छ।
ल यहाँनिर चाहिँ आलुदम रेडी भयो। यो सबै बर्थडेको खाना। अब चप बन्दैछ, आलु चप हो यो चाहिँ। ल आलुदम यहाँ हाम्रो रेडी।
रेडी, तातो तातो।
किन त्यो
ल गाइजहरू यहाँनिर हाम्रो पक्को पनि एकदमै रेडी। दिदीले यहाँनिर राख्नु लाउनु भएको छ
ल हाम्रो चाहिँ यहाँ चिकन ग्रेभी पनि प्याकिङ भइसकेको छ।
प्याकिङ। यो चाहिँ अब दुईटामा गरेको छु मैले, किन भन्दा एउटैमा गाह्रो हुन्छ, 1.5 केजी हो नि त।
1.5 किलो। अनि यहाँ छ पुलाउ।
गाइजहरू यहाँनिर चाहिँ हाम्रो पुलाउ पनि एकदमै रेडी। दुईवटा भनिसकेको छ दिजूले पुलाउ चाहिँ। कस्तो आपत के यहाँनिर भिडियो खिच्दै उ गर्दै गाइजहरू एकदम टाइममा पठाउनु पऱ्यो तातो तातो। मैले त कति खिचेकै छैन अझै, मेरो भिडियो आरामले जान्छ फेरि।
जरुरी छ नि त खिच्नु,
दिदीको त अब डेली भ्लग भन्दा पनि यहाँनिर हाम्रो खानाको लागि डेली खिच्नै पर्छ कि।
मेनु स्टाइल पनि भयो यो।
अब यति हजुरले यसरी हामीले खिचेर दिदीले डेली हाल्नुहुन्छ र पो त अनि यसरी अर्डर गर्न पाउनुहुन्छ हजुरले। अब म त आराम सुस्ती मान्छे, जहिले गर्दा नि भयो फेरि।
यसो हेरेर होइन, ल मलाई यो खाना खानु मन लाग्यो आज ल यो भिडियोमा हेरेर भनेर टक्क अर्डर गर्नु सक्नुहुन्छ।
हजुर हजुर, अर्डरकै लागि भए पनि दिदीकोमा चाहिँ डेली यो अपलोड गर्नै पर्छ कि। ल
मटन पक्को नि भयो।
ए मसला पुलाउ, मटन पक्कु, चप, चिकन चप, आलु चप, अनि हाम्रो तर्फबाट चाहिँ केक, रायोको साग सबै छ पर्फेक्ट।
रायोको साग, आलु चप सब ठिक छ होइन।
केक
चिकन ग्रेभी, गोलबेडाको अचार। ल
गोलमेडा बस्नु त्यहाँ छ। अनि केकभित्र फ्रिजमा छ, दिदीले अर्डर गरिसकेको थियो, हामीले पनि बाहिर अर्डर गरेर अनि पठाइदिँदैछौँ
ल यहाँ छ खिर, यो चाहिँ मेरो तर्फबाट बर्थडे गिफ्ट। अनि यो खानाहरू अझ यो बेलुकाको खाना बनाउनै बाँकी छ।
छोरोको लागि। अनि यो बेलुकाको, हजुर यो चाहिँ बेलुकाको खाना हो गाइजहरू,
ल यो हाम्रो अब लास्ट अर्डरै भनौँ होइन आजको भिडियोमा चाहिँ। यो भिडियो चाहिँ भोलि आउँछ, बेलुकाको खाना चाहिँ भ्याइँदैन,
किन भन्दा त्यो बेलुकाको अब भ्याइँदैन।
एडिट गर्नु भ्याइँदैन।
हजुर
अनि यहाँ हेर्नु कति राम्रो केक छ कि है, अघि नै भिडियो खिचिसकेका छौँ। ल अब हामी जाँदैछौँ छोड्नलाई।
जाँदैछु हजुर।
ल यो भिडियो चाहिँ यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई।
अनि।